जो काम गर्न सकेका छैन, जो गफ गर्छ, 5वटा डायरी भर्छ, त्यसको चाहिँ कार्य सम्पादन छ। सबभन्दा राम्रो त परराष्ट्र मन्त्रीको हुनुपर्ने हो कार्य सम्पादन मूल्याङ्कनमा। कति नम्बर हुनुहुन्छ? उहाँ धेरै पछाडि हुनुहुन्छ। अनि भ्रष्टाचार देखिरहेछ भने त्यो बोलिरहने हो। हिजो पनि बोलेको थिएँ, आज पनि बोलिरहेको छु, भोलि पनि बोल्छु।
यो रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा उनले करोड घुस खायो भनेर तपाईँले जुन एकपटक सामाजिक सञ्जालमा आफ्नो आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो नि, त्यो राखिसकेपछि त्यसमा केही रिग्रेट छ त्यो राखेकोमा?
रिग्रेट छैन, रिग्रेट छैन।
त्यो नलेखेको भए हुन्थ्यो भनेर उहाँले कल गर्नुभयो कि पार्टीमा एकैचोटि गुनासो गर्नुभयो उहाँले?
उहाँले मलाई कल गर्नु भएन।
पार्टीको अनुशासन विभागमा उजुरी हालेरै कारवाही गर्ने धम्की नै दिए नि।
उजुरी नै छ नि। मैले उहाँको नाम तोकेर फेसबुकमा कहाँनिर लेखाएको छु, मलाई भने हो भनेर उहाँले किन भनेको? त्यो किन मैले भने, त्यो पर्टिकुलर कम्पनी अदालतबाट चाहिँ रोक्का कम्पनी छ। त्यो कम्पनी हङकङमा बिक्री भयो,
फेरि सार्वजनिक जग्गा पनि अतिक्रमण भन्ने पनि छ नि,
प्रमाणै छ नि। त्यहाँ त अहिले 2 बिघा त मिचेको छ नि, त्यहाँ अनुमति किन दिनुभयो त उहाँले? कम्पनी किनबेच बाहिर भएको छ, नेपालको सम्पत्ति रोक्का छ, त्यहाँ चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा छ।
कुनै दिन त यसको छानबिन होला नि।
अफकोर्स एकदम भइहाल्छ नि, मै मन्त्री भने मै गर्छु नि।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदभित्र र सरकारमा नेपाली कङ्ग्रेसको प्रभावकारिता कति देखिन्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। अध्यादेशको कारण सरकारको चौतर्फी आलोचना बढिरहेको छ। कङ्ग्रेस र एमाले जस्तो शक्तिशाली पार्टीहरू मिलेर बनेको यो शक्तिशाली भनेको सरकारको प्रभावकारितालाई लिएर संसदभित्रै सांसदहरूले र निर्वाचन क्षेत्रमा मतदाताहरूले निरन्तर आवाज किन उठाइरहेका छन्? स्वयं काङ्ग्रेसकै सांसदको अनुभव के छ यसमा? आज हामी गोर्खा निर्वाचन क्षेत्र 1बाट निर्वाचित हुनुभएका नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईसँग यसबारेमा हामी थप प्रश्न पार्नेछौँ। र स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
अहिलेको यो ओली नेतृत्वको सरकार अध्यादेशको विषयले निकै आलोचित भयो नि,
संसदले चाहिँ कानुनहरू निर्माण गर्ने कार्यलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि नबढाएको अवस्थामा र संसदमा चाहिँ बढी छलफलमा अल्झिने अवस्था चाहिँ एक्सपिरियन्स गरे भएर अध्यादेश मार्फत चाहिँ देशमा व्याप्त निराशालाई चाहिँ एड्रेस गर्ने किसिमले चाहिँ यो ल्याउनुपर्छ भन्ने जुन चाहिँ सद्विचार उठेको हुनसक्छ। तर के छ भने यो तर लिडरसिपले चाहिँ यो सुरुमै यसलाई चाहिँ संसदमा चाहिँ हामी धेरै अल्झिने छौँ, अब्सोल्युट मेजोरिटी छैन, सरकारहरू चाहिँ विभिन्न पार्टीबाट बन्ने क्रम हुन्छ र भत्किने क्रम हुन्छ। त्यसले गर्दाखेरि हामीले अध्यादेशको बाटो अवलम्बन गर्नुपर्छ भनेर पहिल्यै सोचिनु पर्थ्यो र संसद खुल्ने केही दिन अगाडि मात्रै आएको कारणले गर्दाखेरि यो आलोचित छ।
सरकारले गलत गर्यो भन्ने लाग्छ यो अध्यादेश चाहिँ छिटो र धेरै लिएर आएर?
मैले कन्टेन्टमा चाहिँ म गएको छैन, नियतको कुरामा चाहिँ कतिपय अध्यादेश चाहिँ त्यो फ्लुक भएर धेरै अध्यादेश राम्रो अनि कतिपय अध्यादेशमा चाहिँ ठाडो त्यो चाहिँ स्वीकार्यता छैन, चाहिँ इन्कार छ धेरै बाहिर सडकबाट पनि र आम यो नागरिक समाज अनि फेरि नेपाली पार्टीहरूप्रतिको जनविश्वास पनि त धेरै वर्षदेखि हाम्रै यही पार्टीहरूले चाहिँ कार्य सञ्चालन, राजनीति, सरकार बनाइरह भएर नि अनि त्यो विश्वास आर्जन गर्न नसकेका भएर पनि शङ्का छ। मैले भन्दा पनि ओभरअल देशभरिको कुरा नै भयो।
देशभरिकै कुरा हो। कांग्रेस अब सरकारमा सामेल भएर यो आलोचना त कङ्ग्रेसको काँधमा पनि आएकै छ होइन? जस्तो कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला, उहाँ सांसद पनि हुनुहुन्छ, उहाँले पनि अहिले जिल्ला दौडामा देखिनुहुन्छ, उहाँले पनि अध्यादेशको बारेमा निकै विरोध गरेका देखिन्छ। कन्टेन्टमा कुरा नगरौँ, प्रक्रियागत हिसाबले यो त्रुटिपूर्ण थियो, यो किन हतारो थियो, के नै खस्न लागेको थियो र भनेर उहाँको पनि यसमा विमति देखिन्छ नि।
यस्तो छ, अब एकदमै एक्साइटमेन्ट भयो प्राइभेट सेक्टरको, उनीहरूले धेरै welcome पनि गरे भनेर चाहिँ जुन प्रचार छ धेरै चिजहरूमा, जस्तै आइटीको सेक्टरमा चाहिँ स्वागत भएकै हो होइन।
तर अब के छ भने अहिले अब तत्कालै त्यो प्रस्तुत भइसकेपछि जुन चाहिँ त्यो हिसाब किताब हुन्छ नि नम्बरको चाहिँ त्यो पहिलेदेखि चाहिँ नगर्ने चलन रहेछ कि पार्टीहरूको होमवर्क त्यहाँ पुगेन। यति राम्रो अध्यादेश बनाउन सक्नेले संसदको सङ्ख्या गर्न नसके जस्तो भयो,
राष्ट्रिय सभामा गएर अड्किने अवस्था आयो होइन?
त्यो नसके जस्तो भयो अथवा त्यो क्यालकुलेसन भएन भनेपछि अध्यादेशभित्र पनि कन्टेन्टहरूको उद्देश्य ठिक भए पनि सर्टन चिजमा चाहिँ अब त्यहाँ चाहिँ छलफलकै एउटा वातावरण बन्न सक्ने अवस्था त्यो रहेन। सायद भोलि प्रस्तुत हुन्छ होला,
हजुर, होइन, अब यहाँले भन्यो भने सङ्ख्या चाहिँ अलिक काउन्टमा चुक्यो कि भन्ने कुरामा सङ्ख्या त गनेरै यतिमा त हामी पास गर्न सकिहाल्छौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सोच्नु भएकै थियो होला होइन? अब प्रतिनिधि सभातर्फ त सङ्ख्यामा कुनै शङ्कै रहेन, डरै रहेन। सानातिना दलका सांसदहरूलाई त 54-55 सालतिर जुन प्रयोगमा आएको थियो सांसदहरू खरिद बिक्री, त्यसमा पनि सहजै स्वीकार्य होला भन्ने आकलन त थियो होला नि सङ्ख्यामा पनि।
स्वीकार्य होला र खरिद बिक्री फरक फरक कुरा भयो। यसपालि खरिद बिक्रीको कुरा देखाएको छैन मैले।
अलिअलि हावा चल्न थालेको छ।
स्वीकार्यता अलिअलि आवाज त आइरहेको छ, यो त्यो स्वीकार्यता चाहिँ छैन भनेर त प्रश्न देखियो। भनेपछि त्यो होमवर्क जसरी अध्यादेश निर्माण गर्दाखेरि भयो अनि त्यहाँभित्र पनि चाहिँ यसको सर्वस्वीकार्यता अथवा आंशिक अथवा मेजोरिटी अथवा यो चाहिँ सजिलोसँग पास हुने त्यो चाहिँ क्यालकुलेसन गर्न चुकेको देखियो।
अब भूमि सम्बन्धी अध्यादेश त व्यापक विरोध छ, पार्टीभित्र, पार्टी बाहिर, संसदभित्र, संसदभन्दा बाहिर सबैमा होइन? तपाईँ उद्यमी पनि हुनुहुन्छ, होटल क्षेत्रको, पर्यटन क्षेत्रको उद्यमी पनि हुनुहुन्छ। त्यो 6वटा अध्यादेशमध्ये कुनैले पर्यटन क्षेत्रबाट समृद्धि खोज्न सकिन्छ र पर्यटन क्षेत्रको विस्तारको लागि चाहिँ त्यहाँ चाहिँ असहज बाटाहरू छन्, त्यसलाई चाहिँ हटाउनलाई भनेर कुनै अध्यादेशले सम्बोधन गरेको पाइन्छ?
पाइन्छ नि, भूमिमा पनि त्यो देखिन्छ, तर अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हो कि होइन। सो एउटा धारिलो वेपनले मार हान्दाखेरि चाहिँ काट्छ, कम पीडा हुन्छ। If you do it the other side अनि त्यसलाई पीडा गरेर हत्या गरिन्छ नि होइन। So this is how like you can false बटनहरू खोज्दै हिँड्यो भने त्यहाँ पनि थुप्रो छ। त्यसैले गर्दाखेरि पहिलादेखिको नियतहरू अनि को चाहिँ यसको चाहिँ चालक, त्यो हतियार कोसँग छ अनि
हतियार त प्रधानमन्त्री केपी ओलीसँग छ नि।
न तर कांग्रेस पनि छ नि त्यसमा, उहाँलाई मात्रै दोष त दिनु भएन, कांग्रेस पनि छ।
कांग्रेस त के, कङ्ग्रेसको उपस्थिति सशक्त छ र सरकारमा?
कङ्ग्रेसको उपस्थिति सशक्त छ सरकारमा।
मान्छेको नाम गर्दाखेरि सङ्ख्यामा देखिने भागभन्डामा 10-8वटा परेका मन्त्रालयमा उपस्थिति सशक्त कि त्यसको मन्त्रालयको जिम्मेवारीको कामको पर्फर्मेन्समा चाहिँ सशक्तता?
पर्फर्मेन्स चाहिँ कस्तो छ भने त्यो कार्य सम्पादन जुन चाहिँ शैली छ नि त्यो आफूले आफूलाई नम्बर दिएको जस्तो छ। अनि राम्रो मन्त्रीहरू धेरै पछाडि देखिया छ, जो काम गर्न सकेका छैन, जो गफ गर्छ, 5वटा डायरी भर्छ, त्यसको चाहिँ कार्य सम्पादन छ। कार्य सम्पादन के रहेछ भने मन्त्रालयभित्र लगाउने कुच्चो अलिकति सफा गरेछ कार्य सम्पादन, ओके, डायरी धेरै भेट के अरे भरेपछि, कलम धेरै सकेपछि त्यस्तो कार्य सम्पादन के काम? कार्य सम्पादन पब्लिकले मूल्याङ्कन गर्नु पर्यो नि, त्यसको आधारमा कार्य सम्पादन देखिन पर्यो, तात्विक फरक देखिन पर्यो नि, त्यो इन्डस्ट्रीमा होस्, जनतामा होस्, होइन। अब यत्तिकै विरोध त जनताले गरेको छैन, सो डेलिभरी देखिया छैन। अब आफ्नो मन्त्रालयको अथवा चाहिँ प्रधानमन्त्री कार्यालयबाट गर्ने कार्य सम्पादन मूल्याङ्कनमा सबभन्दा राम्रो त परराष्ट्र मन्त्रीको हुनुपर्ने हो। कार्य सम्पादन मूल्याङ्कनमा कति नम्बर हुनुहुन्छ? उहाँ धेरै पछाडि हुनुहुन्छ,
अगाडि चाहिँ को रहेछन्?
थाहा छैन, किनभने त्यो
अगाडि त पर्यटन मन्त्री होला नि।
इन्सिग्निफिकेन्स मलाई थाहा छैन, त्यो बाहिर छापामा आएको कुराले म मान्दैन।
प्रधानमन्त्रीको पनि कार्य सम्पादनमा कमी देखिन्छ।
त्यसैले भन्दैछु प्रधानमन्त्री कार्यालयबाट त्यो त उहाँ निष्पक्ष नै देखियो। त्यस हिसाबले त उहाँको कार्य सम्पादन मूल्याङ्कन किन गर्नुपर्ने प्रधानमन्त्रीको?
खेलकुद मन्त्रीको तेजुलाल चौधरी को काङ्ग्रेसकै हुनुहुन्छ उहाँ त, उहाँको त 17 छ। अब +2 स्कुलमा भयो भने त उहाँ त बिलोमा पनि धेरै बिलो।
त्यस कारणले उहाँलाई फेरि त्यो चाहिँ त्यो अर्को मौका चाहियो, अर्को पटक पनि मन्त्री हुनु पर्यो।
जस्तो अहिले कार्य सम्पादनको आइहाल्यो, हामी त्यो अध्यादेशको फाइदा र बेफाइदामा हेर्दै थियौँ होइन। यो प्रधानमन्त्री र मन्त्रीहरूबिच कार्य सम्पादन जुन हुन्छ नि, प्रायः चाहिँ प्रधानमन्त्रीमा केपी शर्मा ओली आएपछि त्यो प्रधानमन्त्री र मन्त्री कार्य सम्पादन सम्झौता अनि मन्त्री र सचिवबिच कार्य सम्पादन सम्झौता देखिन्छ होइन। सरस्वती अहिले काङ्ग्रेसको भागमा आएका मन्त्रीहरूको कार्य सम्पादनको मूल्याङ्कन चाहिँ एउटा युवा सांसद, एउटा जुझारु सांसद, भ्रष्टाचार विरुद्धको अभियन्ता, विकासको अभियन्ताको रूपमा जो तपाईँले आफूलाई चाहिँ परिचित गराउन खोजिरहनु भएको छ राजेन्द्र बजगाई मान्यले, के देख्नुहुन्छ काङ्ग्रेसको भागमा परेका मन्त्रीहरूको?
अब हेर्नुहोस्, अब हामीले बेला बेला ढुङ्गा हानिरहेको बेला होइन, त्यो अलिकति आवाज अलिकति पोखरीमा हालेपछि अलिकति तरङ्ग त्यस्तो खाले भएर केही काम गर्न खोजेको जस्तो देखिन्छ, केही प्रस्तावहरू पनि संसदमा पेस भएको देखिन्छ। पर्टिकुलर मन्त्री नभइकन कतिपय मन्त्रीहरूको हामीले बढी चाहिँ सोसल मिडियामा देख्छौँ होइन। अनि तपाईँको फ्रेम चाहिँ सानो छ, भाव चाहिँ ठुलो भनेको चाहिँ प्रचार ठुलो भएको छ। फ्रेम सानो फ्रेम छ भनेको चाहिँ फेरि त्यसको मन्त्रालयको बजेट सानो छ अथवा प्याकेजहरू चाहिँ धेरै नयाँ नयाँ प्याकेजहरू अनाउन्स पनि भएको छ मन्त्रीज्यूहरूले चाहिँ। अनि त्यसपछि त्यसलाई चाहिँ मिट गर्न नसकेको फेरि तत्कालै एउटा अनाउन्स गरिदिने, अनि त्यो अनाउन्स गरेपछि त्यो पुरा नभइकन अर्को नयाँ नयाँ प्रोग्रामहरू पनि अनाउन्स गर्ने भएको छ। त्यसमा मलाई लाग्छ प्रधानमन्त्रीको पनि कन्सर्न छ। यो हाम्रो कङ्ग्रेसको पक्ष, हाम्रो कङ्ग्रेस पार्टीबाट गएका मन्त्रीहरूको मात्रै कुरा भएन, यो त सरकारको मूल्याङ्कनको कुरा भयो। अब म त्यहाँ कङ्ग्रेसको मन्त्री देख्दिनँ, नेपालको सरकार देख्छु र त्यसको मन्त्री परिषदका सदस्य देख्छु।
होइन, त्यो देख्नु त्यो पोजिटिभ हो। त्यो सिङ्गो सरकारलाई नै हेर्ने भन्ने भयो। त्यो सिङ्गो सरकारभन्दा पनि त्यो मन्त्रीलाई हेर्दा त फेरि सिङ्गो त्योभन्दा ब्याकअपमा त पार्टी नै देखिन्छ। त्यहाँ त फलानु एबिसी भन्दा पनि कांग्रेस भन्ने नै हुन्छ, एमाले भन्ने नै हुन्छ होइन। त्यसका बावजुद पनि हुन्छ नि, पछि त फेरि राजेन्द्र बजगाई पनि जाने त त्यही पदमा हो नि त। अघिल्ला गएकाहरूले कस्तो गरे, म चाहिँ कस्तो गर्छु, त्योभन्दा त डेफिनेटली म फरक गर्छु भन्ने त एउटा हुटुटी हुन्छ नि होइन। अहिले बहालवालाहरूकोमा चाहिँ चित्त बुझाउने स्थिति छ कि छैन?
एकाध साथीहरूको चाहिँ एम्बिसियस प्लानहरू चाहिँ उहाँहरूले थ्रो गरेको देखियो कि मैले अघि नै भने, तर त्यसको चाहिँ त्यसमा चाहिँ मैले भने नि, जस्तै स्वास्थ्य क्षेत्रमा हामीसँग 68 लाख घरधुरीहरू छ नेपालमा। ओके, 35% घरधुरीहरू चाहिँ त्यसमा आकर्षित छन् स्वास्थ्य बिमामा। 3500 पर हाउस होल्डले चाहिँ 3500 रुपियाँ चाहिँ 3500 रुपियाँ चाहिँ नै त्यो बिमालाई बुझाउँछन्। ओके, त्यसपछि त्यसको चाहिँ तर उहाँले चाहिँ अहिले चाहिँ प्रस्ताव गरेको जस्तै 1 लाख चाहिँ बिमा रकम उपचार बापत सरकारले भुक्तानी गर्नुपर्नेछ। अहिले भुक्तानी हुन सकेको छैन, क्यालकुलेसन मिलेन। ओके, तर उहाँले चाहिँ केही नयाँ चिजहरू चाहिँ म गर्न खोजेको देखाउन खोज्नु भएको छ। स्वास्थ्य मन्त्रीजीले प्रयास गरिरहेको देखाउनु भएको छ। तर अब त्यो फेलियर भयो भने ठ्याक्कै तपाईँले भने जस्तो सरकारलाई पहिलो दोष जान्छ, प्रधानमन्त्री त्यसको पहिलो भागीदार हुनुहुन्छ। प्रधानमन्त्री चाहिँ अहिले राज्यको प्रधानमन्त्री हो, एमालेको होइन भन्छु क्या म। अनि हाम्रो मन्त्रीजीहरू पनि नेपालको मन्त्री हुनुहुन्छ, आम पब्लिकलाई उहाँले चाहिँ सम्बोधन गर्नुपर्नेछ। तर फर्केर आएपछि चाहिँ हाम्रो पार्टीबाट गएको मन्त्रीजीले चाहिँ फुटप्रिन्ट राम्रो छोड्यो भन्ने चाहिँ पार्टीभित्र चर्चा हुने विषय फरक हो।
अहिले चाहिँ कस्तो छोड्नु भएको छ त त्यो प्रिन्ट?
प्रिन्ट चाहिँ प्रिन्ट बसेकै छैन, हिँड्दै हुनुहुन्छ, त्यो चाहिँ प्रिन्ट इस्टाब्लिसै भएको छैन।
7 महिनाको मूल्याङ्कन त हुन्छ नि, एउटा नडाँटिकन भनिदिनुहोस् त, तपाईँ प्रश्नवक्ता हुनुहुन्छ होइन, तपाईँ गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुहुन्छ नि, प्रत्यक्ष निर्वाचित होइन।
या
तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा गइरहँदा सरकारको काम कार्यशैली, मन्त्रीको काम कार्यशैलीलाई लिएर तपाईँलाई गर्ने सिधा गुनासो चाहिँ के हो पब्लिकको तर्फबाट?
एउटा यस्तो जनता छ, त्यसले त्यो फेसबुक पनि हेर्दैन, त्यसको हातमा गोबर छ, सरसफाइ छैन, च्यातेको लुगा छ होइन, त्यहाँ गएर खोज्ने हो कि मूल्याङ्कन के हो। सो if the delivery त्यहाँ उसले महसुस गर्नु पर्यो। अब यस्तो जनता छ जसको गजेट छ, स्क्रिन छ, इन्टरनेट छ, उसले फेसबुकबाट चाहिँ त्यो प्रचार ग्रहण गरिरहेछ, त्यसको आधारमा चाहिँ मूल्याङ्कन भएन होइन। त्यो चाहिँ पपुलिजमको कुरा भयो। तर प्रयासहरू भइरहेछ, मन्त्री प्रदीपले प्रयास गरेको कोसिस गरिरहेको देखा जस्तो मैले चाहिँ महसुस गरेको छु। तर फुटप्रिन्ट त डेलिभरीमा हुनुपर्छ, त्यो चाहिँ टाइम छ। अब if he can do that, prove it, he can prove it. Otherwise if he come out like completely चाहिँ डेलिभरी हुन सकेन भनेपछि फेल भएर निस्किनु भयो भने त होइन राम्रो भएन नि। अन्य मन्त्रीजीहरूको पनि समस्या हुनुहोस्, अन्य मन्त्रीजीहरूलाई चाहिँ धेरै डायरीहरू मेन्टेन गरेँ मैले। कुनै एकजना कङ्ग्रेसबाट गएका मन्त्रीको 5वटा डायरी भरियो भन्ने सुनेको छु, होइन?
ए जनता गुनासो लेखेर कि आफूले गरेको कामहरूको लिस्ट,
योजना दृष्टिकोण लेखेर पाँचवटै चाहिँदैन नि।
त्यो त बजेटमा छँदैछ नि पुस्तिकामा।
Yeah, so if you want introduce something new, र हामीले मागेकै चिज छ। फर इन्स्टेन्ट पर्यटन क्षेत्रमा मैले धेरैचोटि भने, म त्यहाँ तपाईँले अघि कोट्याएपछि म त्यसलाई भाग्न खोजेको थिएँ। I want to go back, किनभने म चाहिँ उद्यमी, त्यो क्षेत्र पनि थाहा भएर म कुनै व्यक्तिको पछि लागिरहेको छैन। स्पष्ट के भन्छु भने दलाई लामाको एक्जाइल चाहिँ 1959मा, म यो धेरैचोटि धेरै प्लेटफर्ममा भनेको छ मैले, 1959मा उहाँ चाहिँ एक्जाइल हुनुभयो टिबेटबाट, होइन? उहाँ प्रवास भारतमा जानुभयो, होइन? त्यसपछि खम्पा गुरिल्ला युद्ध टिबेटमा भयो, होइन? त्योभन्दा अगाडि पनि त्यसको तयारी बुझिन्छ हिस्ट्रीमा हेर्दाखेरि। त्यसपछि मलाई लाग्छ 1980sतिर त्यो डिसाम भयो। त्यो बिचमा चाहिँ नेपालको सरकारले 60s पछाडि नेपालको सरकारले चाहिँ टिबेट चाहिँ यो चिनको स्वशासित क्षेत्र, असल छिमेकी मित्र राष्ट्र, अनि चिनलाई दखल दिन हुँदैन, हाम्रो भूभाग उपभोग नहोस् भनेर त्यति बेला शङ्का गरिरहेको छ कि पश्चिमाहरूले हतियार पेनेट्रेट गर्छन्, त्यहाँ चाहिँ दुःख हुन्छ छिमेकी मित्र राष्ट्रलाई भनेर। अनि हामीले चाहिँ नेपालको सबै हिमाल इस्ट टु वेस्ट, मलाई लाग्छ हिल्सा वरिपरि अपी वरिपरिको कति भूभाग चाहिँ रेस्ट्रिक्टेड रेगुलेटेड छ, ओलाङचुङ गोलादेखि चाहिँ नेपालको माथिल्लो भूभाग टिबेटसँग जोडिएका, चिनसँग जोडिएका भन्नुहोस् न, त्यति बेलाको सोचमा सबै रेस्ट्रिक्टेड रेगुलेटेड गर्यो। टिबेटमा चिनमा अहिले पश्चिमाहरू टुर गर्छन् निर्विवाद। हाम्रो आफ्नै भूभाग चाहिँ खम्पा गुरिल्ला युद्ध डिसाम भइसकेपछि पनि त्यो नियम अद्यावधिक छ। मैले अघिल्लो पटक पनि भने, यहाँनिर समस्या के छ भने पर्यटन मन्त्रीजीले एक्लै गर्न सक्दैन, तर मन्त्रीजीले प्रस्ताव लान सक्छ नि। अनि गृह मन्त्रालयको लोभ छ त्यहाँ चाहिँ पर्मिट विदेशीहरूलाई बेच्ने। So they have no such like यो टुरिज्म कसरी चाहिँ डेभलप हुन्छ। एउटा एपमा एउटा बारकोडमा एकचोटि पैसा तिर्दाखेरि त्यहाँबाट अनलाइनबाट बेलायतबाट बसेर नेपालमा पैसा तिर्न सक्दाखेरि र त्यो पर्मिट ल्याएपछि एक वर्षसम्म नेपालको तमाम हिमाल नेसनल पार्क जान सक्ने गरेर एउटा वान डोर सिस्टम गरे भयो नि, त्यो गृहलाई म्यानुअल्ली पर्मिट बनाउनु पर्ने छ, अनि गृहले त्यो पर्यटनलाई दिँदैन। यस्तो चिज छ, इन्फ्रास्ट्रक्चर छँदै छैन, होइन?
हामी कार्य सम्पादनको आधारमा चाहिँ खास गरी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा अगाडि देखिनु पर्थ्यो, तर उहाँ धेरै पछाडि पर्नु भएको छ, कार्य सम्पादनमा देखिनु भएन होइन?
यहाँ
उहाँ चाहिँ कार्य सम्पादनमा नदेखिनुको कारण चाहिँ के उहाँले प्रधानमन्त्रीको भारत भ्रमण गर्न नसकेको कारण उहाँ कार्य सम्पादनमा पछाडि परेको हो?
त्यो चाहिँ प्रधानमन्त्रीको कार्यालयले भन्ने कुरा हो। मैले तपाईँलाई म नाम त भन्दैन, जनताद्वारा इलेक्टेड मेम्बर अफ पार्लियामेन्ट अथवा के अरे मन्त्री, पार्लियामेन्ट मेम्बर मन्त्री भएपछि कार्य सम्पादन चाहिँ मूल्याङ्कन चाहिँ कसले गरेको छ? मन्त्री परिषदले गरेको छ कि निजामती कर्मचारीले गरेको छ? म नाम भन्दा कुनै निजामती कर्मचारीका उच्च ओहदाका साथीले this is like this, यस्तै हो यो भन्नुभएको छ मलाई अनौपचारिक छलफलमा, फोनमा।
हो।
भनेपछि कार्य सम्पादन चाहिँ कसले हेरिरहेछ? त्यसले गर्दाखेरि त्यो के भने त्यो this is totally crap.
यो कुरा बुझिसकेपछि तपाईँको परराष्ट्र मन्त्री आर्जुसँग कुरा भयो, मूल्याङ्कन प्रवृत्ति त यस्तो रहेछ भनेर
छैन छैन, उहाँलाई थाहा होला नि, उहाँ त्यत्रो वर्ष सत्तामा प्रत्यक्ष त अहिले भए पनि अप्रत्यक्ष त सधैँ यसमा सिच्दै आयो।
धेरै अगाडि देखेँ अघि। र संसदभित्रबाट चाहिँ सरकारको मूल्याङ्कन गरी हेरौँ न, तपाईँहरूले शून्य समय, विशेष समय, ढ्यापढ्यापी समय, अन्य विषयगत छलफलहरूमा जुन कुरा उठाइरहनुहुन्छ नि, त्यो उठेका कुराहरूको सरकारको तर्फबाट चाहिँ ठ्याक्कै सम्बोधन हुन्छ?
मसँग दुई तिनवटा एक्सपिरियन्स छ, अलिअलि कुरा सुने जस्तो। पहिला म चाहिँ परराष्ट्र मन्त्री एनपी साउदज्यूलाई रसियन मिलिट्रीमा चाहिँ नेपाली युवाहरू गएका छन् भनेर मैले हाउसमा चाहिँ उहाँको उत्तर खोजेको थिएँ। त्यति बेला त्यति मलाई लागेन, उहाँलाई त्यो डिटेल इन्फर्मेसन थिएन, उहाँले अलिअलि थाहा त अफकोर्स पाउने नै हुनुभयो। अनि त्यसपछि त्यो डेभलप हुँदै गयो, हुँदै गयो, धेरै न्युजहरू आउनु थाल्यो। र मैले त्यो थ्रु गरेको थिएँ सबभन्दा पहिला।
पछि त्यसको चाहिँ खोज तलास हुँदै गयो। अलिकति के छ भने त्यसको दबाब पनि बढ्दै गयो। युथहरू चाहिँ त्यो हराएका युथहरू अथवा त्यहाँ पुगेका युथहरू त्यहाँ चाहिँ मृत्यु भएपछि त्यसको परिवार र अनि त्यसपछि नेक्ससले चाहिँ अनि सरकारको ढोका चाहिँ नक गर्यो। अलिक ढिलो अनि नसुन्ने र मेटाउने अथवा चाहिँ त्यहाँ रेकर्डमै रहिरहने कुरा त त्यो नेपालको चाहिँ प्रथा नै भयो। र एकाध इस्युहरूमा त्यो छ। अस्ति रिसेन्टली तिनवटा विशेष, एउटा चाहिँ त्यो कोको टिप्ने, आइभरी कोस्टतिर कोको टिप्ने, कोकोबाट चाहिँ चक्लेट बन्छ भन्ने थाहा नपाउने लेबर को त्यो डिटेल हेर्दाखेरि चाहिँ 2.1 मिलियन चिल्ड्रेनहरू स्कुलबाट वञ्चित भएर कोको टिप्दा रहेछन्। So they don't know what is chocolate is. If you go give them chocolate, त्यो ऱ्याप गरेको नाइस डेनमार्कबाट किनेर लगेर दियो भने उनीहरू त्यो चिन्दैनन्, तर उनीहरू त्यो टिपिरहेछन् जसबाट चाहिँ चक्लेटहरू बन्छन्, होइन। दुग्ध विकासको कुरा गर्दाखेरि पनि त्यहाँनिर कनेक्टेड छ कि अब यो चाहिँ स्क्यान्डिनेभियन कन्ट्रीहरू, डेनमार्कहरू, यिनीहरूको चाहिँ सबभन्दा ठुलो इन्कमै if it's not diamond, gold, watches, jewellery, luxury, अनि यस्तो यस्तो छ। अब हाम्रो चाहिँ मैले एउटा प्रस्ताव राखेको थिएँ, यो यार्सा गुम्बा टिप्ने भनेको चाहिँ त्यो चाहिँ डायमन्ड टिप्ने हो, तर चाउचाउ खाएर टिप्छन्, विद्यालय बन्द हुन्छ त्यसको सिजनमा, होइन। अनि त्यो चाहिँ चाइल्ड लेबरको चाहिँ अनि हिउँमा चाहिँ फ्रस्ट बाइट हुन्छ। हिउँमा चाहिँ अब गियर भएन भने त विन्टर गियर भएन, फोर सिजन भएन, डाउन ग्लोभ्सहरू भएन, जुत्ता भएन भने त अब कतिको औँलाहरू गएको परिस्थिति छ, होइन। त्यसमा राखेको थिएँ, त्यसमा छलफल होला। अस्ति त्यो बाँदरको विषयमा चाहिँ हामीले बाँदर अनि त्यसपछि जङ्गली बँदेल भनौँ, त्यसको राख्दाखेरि चाहिँ निकै त्यो पब्लिकको जनताको छ नि, त्यहाँ जनताको त कस्तो भने बाँदरको त कस्तो भने म ह्युमन नेचर जस्तै अब घरमा आएर कुकरमा पाकिरहेको कुकरै लिएर गइदिने, अनि अब वयस्कहरू छैनन्, यङ छैनन्, सब विदेश छन्, बुवा आमा बल्ल बल्ल पकाएको खाना, अनि त्यसपछि आएर मकै, थाँक्राको मकै घरभित्रको त्यस्तो खोसेकोमा चाहिँ त्यहाँ चाहिँ अपिलिङ भएछ।
बँदेल,
अनि सभामुखलाई म चाहिँ यो प्लेटफर्मबाट पनि धन्यवाद दिन्छु। त्यसमा छलफल चल्यो र एभ्रिबडी एक्सेप्टेड that. तर छलफलमा धेरै कम थियौँ हामी पार्लियामेन्टमा।
त्यो बाँदर र बँदेललाई कसरी नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने भन्नेमा त्यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभयो, छलफल भयो होइन। त्यसलाई तपाईँले सभामुखलाई धन्यवाद पनि दिनुभयो छलफलमा ल्याएकोले।
हजुर,
त्यो विषयलाई सरकारले कसरी लियो, कसरी सम्बोधन गर्यो?
सरकारको मन्त्रीले त्यहाँ चाहिँ रोस्ट्रमबाट आएर चाहिँ त्यसलाई चाहिँ हामी यसभन्दा पहिला चाहिँ बाँदर ले क्षति गरेपछि त्यसलाई मार्यो भने चाहिँ मलाई लाग्छ 10-12 हजार कति जरिवाना चाहिँ नागरिक जसले मार्यो त्यसलाई रहेछ, त्यो चाहिँ गरेका छैन। अनि हानिकारक जनावरहरूको लिस्टमा बँदेलहरू राखेको यस्तो चाहिँ उहाँले चाहिँ पहिले अलिकति प्रयास गरे जस्तो लाग्यो। तर अब नियम कानुन बन्नुपर्छ, किनभने अब त्यो लठ्याउने गरेर चाहिँ बुलेट पनि हान्न सक्नु पर्यो, होइन, बन्दुक पनि दिन सक्नु पर्यो। बाँदर मार्न हुँदैन भन्ने छ, त्यो पनि म स्वीकार गर्छु, अब त्यो धार्मिक हिसाबले पनि। तर अब एकदमै क्षति गरेर गाउँको कृषकलाई सोध्नु पर्यो नि, या एनिमल राइट्स एक्टिभिस्टले गाउँको कृषकलाई सोध्नु पर्यो, होइन। त्यस्तो छ नेपालमा चाहिँ प्रभावित हुन्छ कुनै पनि चिजहरू। तर अन्य विषयहरू तपाईँलाई फेरि चन्दजी, म तपाईँलाई चाहिँ सहज गराउनलाई चाहिँ जति विषयहरू त्यहाँ उठ्छन् चाहिँ कम छलफल हुन्छ, कम सुनिन्छ अनि थन्किन्छ, मेटिन्छ।
अब यो कार्यकालमा तपाईँले यो अधिवेशनमा उठाएको विषयलाई सरकारले एक्सनमा गएर त्यसलाई व्यवस्थापन कसरी, नियन्त्रण कसरी र कृषिको सुरक्षा कसरी भन्नेमा त्यो तत्त मन्त्रालयले कसरी जान्छ भन्नेमा के देख्नुभयो सिग्नल?
वन मन्त्रालयले एनवार साईजीले, माननीय मन्त्रीजीले चाहिँ अब तत्काल चाहिँ यसको चाहिँ ऐन बनाउँछु भनेर भन्नुभएको छ त्यहीँबाट रोस्ट्रमबाट। अब हामीले उहाँलाई चाहिँ बेला बेला कल गर्ने नगर्ने गर्नुपर्छ। सायद मलाई hopefully you will do it.
अहिले नाम लिएको वन मन्त्री ऐनबहादुर शाहीको यो कार्य सम्पादन मूल्याङ्कन चाहिँ ठिक देखिन्छ?
कसैको हेरेको छैन मैले, कसैको नै हेरेको छैन मैले।
प्रश्नदेखि भागिरहेको जस्तो देखिन्छ?
उहाँ अलिकति इलुसिभ, अलि लजालु पनि हुनुहुन्छ, नाइस गाई,
मन्त्री पनि लजालु हुन्छन् र?
अलिकति त्यस्तै लाग्छ, धेरै नबोल्ने, कोही कोही धेरै बोल्ने, कोही कम बोल्ने हुन्छन्, त्यस्तै हुन्छ।
तपाईँको यो 7 महिनाको अवधिमा छ नि, खास गरी सरकारमा रहेका मन्त्रीहरू सांसदले गर्ने प्रश्न जनताले गर्ने प्रश्नबाट कति सहज रूपमा त्यसलाई स्वीकारेर जवाफ दिन तयार भएको या जवाफ दिनबाट हच्किएर चाहिँ स्केप भएर भागिरहेको देखिन्छ?
कोही अब जबरजस्त मन्त्रीहरू पनि छन् होइन, उनीहरूको जवाफहरू तपाईँले पब्लिकले हेरिरहेछ। मैले पर्टिकुलर मन्त्रीलाई खोजी खोजी किन मैले यसको नराम्रो यसको नराम्रो भन्ने, राम्रोको बारेमा सोध्नुभयो भने उहाँ लजालु हुनुहुन्छ भन्ने हो। पर्फर्मेन्सको कुरा गर्ने मैले हेरेकै छैन, किनभने
अन्य मन्त्रीहरू पनि
त्यो कार्यसम्पादन मूल्याङ्कन मलाई मन परेको छैन भने क्या, त्यो तरिकै होइन भने क्या।
कर्मचारीले मन्त्रीको मूल्याङ्कन होइन,
I think so. कसले?
यो त नहुनु पर्ने है।
त्यही त।
कर्मचारीले मन्त्रीको मूल्याङ्कन त कसरी गर्लान् र?
अब कसले गरेको छ त त्यहाँ? मलाई लाग्दैन त्यो मन्त्रीले के अरे मन्त्री परिषदले गर्ने कुरा नि भएन।
प्रधानमन्त्रीको सचिवालय होला नि, त्यो सचिवालयले गर्छ कि?
या could be सचिवालयमा पनि त्यहाँ चाहिँ अब त्यसको चाहिँ मन्त्रीजीको चाहिँ कतिवटा निर्णयहरू भए मन्त्री स्तरीय, उहाँको विभागहरू, उहाँको डिजीहरू होइन, उहाँहरूले त त्यहाँ चाहिँ कतिवटा निर्णयहरू मन्त्रालयमा भयो भन्ने कुरा त्यहाँ पठाएको हुन्छ। त्यो मुख्य सचिवकोमा गएर बोटलनेक हुन्छ जस्तो मलाई लाग्छ। यति भने मैले।
हस्, छोटो विश्राम लिन्छु, छोटो विश्राम।
हस्,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सरकारको प्रभावकारिताको विषयलाई लिएर काङ्ग्रेसकै एकजना सांसद राजेन्द्र बजगाईसँग जान्ने प्रयास गरेका छौँ। उहाँ पर्यटन उद्यमी पनि हुनुहुन्छ र भ्रष्टाचार विरुद्ध आवाज म बुलन्द गरिरहन्छु भनेर उहाँ भन्नुहुन्छ र त्यो खास चाहिँ वास्तविकतामा आधारित छ कि छैन हामी उहाँकै मुखबाट पनि सुनेछौँ। लोकतान्त्रिक सुदृढीकरण र भ्रष्टाचारमुक्त समाजको निर्माणको लागि मेरो आवाज संसदभित्र र बाहिर सधैँ बुलन्द गर्छु भनेर उहाँले भन्दै आउनुभएको छ। यथार्थमा उहाँको त्यस्तै देखिन्छ त? हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
तपाईँ एउटा सांसद त हुनुहुन्छ कङ्ग्रेसको तर्फबाट, त्यो पनि निर्वाचित सांसद होइन। यो पर्यटन उद्यमी भएको चाहिँ कति वर्ष भयो तपाईँको?
भयो मेबी 1998देखि आफ्नै कम्पनी, त्योभन्दा अगाडि केही समय अरूको कम्पनीमा काम गरेको, यता भन्दाखेरि धन्दै धन्दै अब 30 इयर्स हुन लाग्यो।
30 इयर्स हुन है, 3 दशक त भइसक्यो, त्यो भने त
बुढो बुढो भइसक्यो।
परिपक्व नै भयो होइन। यहाँको मलाई एउटा सरह लागेको, नेपालको पहिलो सङ्ग्रहालय होटल वर्णवास म्युजियम होटलका संस्थापक भनिन्छ। यो वर्णवास म्युजियम होटल भनेको के नेपालको पहिलो भनेको कुन अर्थमा चाहिँ नेपालको पहिलो? यहाँ त धेरै 5 स्टार होटलहरू छन् अरू।
यसको चाहिँ के छ भने म चाहिँ मेरो घर गोर्खा अनि 4 वर्ण 36 जातको फुलबारी भनेर हामीले पढेको अनि गोर्खा भएको, यस हिसाबले चाहिँ हामीले वर्णवास नाम चाहिँ कन्सिभ गऱ्यौँ।
ए, 4 वर्णलाई
भनेको चाहिँ नेपाल चाहिँ जात जातिको फुलबारी भनेर चाहिँ त्यो सोच्यौँ
पृथ्वीनारायण शाहको त्यति बेलाको भनाइ थियो नि होइन?
हो। त्यसपछि अनि त्यो चाहिँ नेपाल भनेर सोच्यौँ। त्यो भनेको चाहिँ नेपाल भनेपछि हिमाल पहाड तराई भन्ने बुझिन्छ। अनि हिमालमा चाहिँ हिमाली रहनसहन देखिने गरेर चाहिँ माथिल्ला तलाहरू चाहिँ टिबेटन शेर्पाज कल्चरको आर्टको त्यो बनाउने सोच्यौँ। बिचमा ब्रेभरी अफ गोर्खाज भनेको घले, गुरुङ, राई, लिम्बू, मगर, अल this ट्राइबको पनि रहनसहन मिल्छ र त्यो चाहिँ मध्य भागमा चाहिँ त्यो चाहिँ हामीले रिफ्लेक्ट गर्न खोज्यौँ। त्यसपछि तल चाहिँ तराईमा चाहिँ अब सबै सकिन्न, अलिकति आर्टमा र अलि धानको चाहिँ बढी चाहिँ खेती गर्ने कृषक असाध्यै राम्रो चाहिँ जात एउटा चाहिँ त्यसलाई चाहिँ थारूहरूको चाहिँ रेप्लिकेट गर्न खोज्यौँ। अनि यो बनाउन खोज्दाखेरि चाहिँ माथि अपुरो हुन्छ भने चाहिँ माथि हिमाल, सगरमाथा नेपालको सबभन्दा अग्लो ठाउँ भनेपछि त्यो माउन्ट एभरेस्ट र सराउन्डिङ पिक गऱ्यौँ, अनि खुम्बु भ्याली गऱ्यौँ, अनि तल चाहिँ लबीलाई चाहिँ हामीले काठमाडौँ जस्तो बनायौँ।
ए,
सो यसलाई चाहिँ वर्णवास म्युजियम होटल बनायौँ। करिडोरहरू, रुमको करिडोरहरूमा चाहिँ हामीले आर्ट एन्ड आर्टिफ्याक्ट्सहरू चाहिँ झल्किने र सबै रुमहरूमा पनि जति आर्टहरू छन् त्यो रहन सहन चाहिँ देखिने किसिमको चाहिँ आर्टहरू। हामी जात्राहरू चाहिँ बढी मनाउँछौँ यो होटलबाट,
भनेपछि नेपालको इतिहास, संस्कृति र सभ्यतालाई झल्काउने प्रयास गर्नुभएको छ।
त्यसैले यो चाहिँ नेपालको पहिलो म्युजियम होटल भन्यौँ।
यसले स्वदेशी पर्यटकलाई बढी आकर्षित गर्छ कि विदेशीलाई?
नेपाल हेर्न आउनेहरूलाई चाहिँ सबै भूभागमा जान नसकेको अवस्थामा चाहिँ यो चाहिँ एउटै स्थल जहाँ सबै चिजहरू हेर्न सकिन्छ भनेपछि विदेशीहरूलाई आकर्षित गर्न खोज्यौँ।
हजुर, निश्चय नै राम्रै रहेछ कन्सेप्ट चाहिँ होटल बर्णवास होइन।
या
होटल बर्णवास जस्तो म्युजियम जस्तो टाइपको होटल पनि छ र विश्वको फ्रेन्चाइज होटल जस्तो होटल टुलिप पनि अहिले नेपालमा सञ्चालितै छ, त्यो लगायतका थुप्रै होइन।
या या या
निकै पनि अवश्य यसले चाहिँ नेपालमा पर्यटन क्षेत्रको विकासमा प्रवर्धनमा चाहिँ सहयोग पुग्ने हुन्छ यस्ता होटलहरूले होइन।
या या हजुर।
अब तपाईँ 30 वर्षदेखि पर्यटन क्षेत्रमा हुनुहुन्छ, एउटा संस्कृति र सभ्यता जोगाउनको लागि भनेर होटलले एउटा त्यो कन्सेप्ट पनि सेयर गरेको छ होइन। नेपालमा विदेशी पर्यटकहरूलाई आउनको लागि नेपालमा पर्याप्त विमानस्थलहरू छ, पुग्छ?
विमानस्थल त किन छैन र, तर त्यसको चाहिँ त्यो विमानस्थल विमानस्थल जस्तो छैन। विमानस्थल चाहिँ लग्जरी एउटा चाहिँ जाँदाखेरि अलिक शान्त वातावरण भएको होइन हुनुपर्ने हो। कलरले पनि त्यसको चाहिँ जुन अप्रोच छ नि त्यो स्मेलले पनि त्यो हुनुपर्ने इन्फ्रास्ट्रक्चर विमानस्थलमा छैन। विमानस्थल जाँदाखेरि अब बाथरुम गए जस्तो त हुनु भएन, सो डर्टी।
त्यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यस्तो कि भैरवा विमानस्थल?
कुनै बेला चाहिँ अहिले किनभने यो चाहिँ के भने प्यासेन्जरको चाप बढ्यो, फोहोर धेरै बढ्यो, अनि सर्भिस डेस्कहरू भएन। यो विमानस्थल चाहिँ एक्सपान्ड गर्ने कुरा जुन गरिरहेछ ठिक छ, एक्सपान्ड गर्नुपर्छ, टर्मिनल पनि ठुलो बनाउनुपर्छ, अनि बे पनि छैन। जम्मा कति 8-9 वटा एयरक्राफ्ट पार्किङ हुन्छ क्यारे, अहिले बनाइरहेछ क्यारे पूर्वतिर होइन।
त्यो विस्तार हुन जरुरी।
जरुरी छ, ठुलो बनाउनु जरुरी छ।
यो भैरवा विमानस्थल चल्न सकेन, नचल्ने भए किन निर्माण गरेको यत्रो अर्बौँ लगाएर भनेर तपाईँले आवाज उठाइरहनु भएको थियो नि, यो भैरवा विमानस्थलको कुनै औचित्य छ अहिले?
यस्तो छ हेर्नुहोस्, अब त्यसको सर्टेन हाइटहरू चाहिँ मेन्टेन गरेर त्यहाँ चाहिँ अप्रोच गर्नुपर्ने छ। भारतसँग एकदम नजिक छ, फ्यु माइल्स डिस्टेन्समा भारतको स्काई भेट्छ होइन। त्यो एयरपोर्ट चाहिँ नै बुटोलतिर बनाएको भए हुन्थ्यो जस्तो पहिलेदेखि लाग्थ्यो होइन। त्यसमा चाहिँ ठुलो त्रुटि छ। तपाईँले चाहिँ किर्तिपुरमा चन्जी, तपाईँ घर किर्तिपुर, तपाईँले आफ्नो घर बनाउँदाखेरि 4 किल्ला सोधेर अनुमति लिएर बनाउनुपर्छ। If you build airport next to Indian border, अनि यहाँ चाहिँ यो चाहिँ एकदमै त्यो राष्ट्रवादको कुरा गरेर त्यसलाई किन सोध्नु पर्यो, त्यो होइन नि, उसको स्काई त प्रयोग गर्छौँ नि हामीले होइन। त्यहाँ त्रुटि भयो। अब त्रुटि भएपछि त you have to go request them, सोध्नु पर्यो अनि हेल्प गर भन्नु पर्यो नि त होइन। त्यत्रो खर्च भइसक्यो, एडिबीको खर्च होइन त्यो होइन। त्यसले गर्दा त्यसको औचित्य, त्यसको त्रुटि औँल्याउने अनि त्यसलाई चाहिँ भारतीयहरूसँग चाहिँ गएर चाहिँ कुरा गर्ने, रिक्वेस्ट गर्ने अनि त्यो चलाउन कोसिस गर्ने।
अब पोखरा विमानस्थलको कुरा गर्दा
पोखराको त हेर्नुहोस्, जमिन पनि तल धसाएर बनाएको छ होइन, 10-12 फिट माथि फिलिङ गर्नुपर्ने थियो क्यारे। अनि त्यहाँ दुई तिनवटा कुरा छ। एउटा चाहिँ जापान सरकारले मलाई लाग्छ त्यहाँ पानी ट्याङ्की बनाएको छ, धेरै ठुलो छ, त्यो पानी ट्याङ्कीलाई क्षति हुन्छ भनेर त्यसको चाहिँ अडचनहरू पनि त्यो चाहिँ के भने इन्टर रिलेटेड डिपेन्डेन्सी धेरै छ। हाइट बढाउने कि पानी ट्याङ्की काट्ने कि, त्यसपछि होचो बनाउने, होचो बनाएपछि अनि हिल काट्न पाइयो, हिल काटेपछि हिलको र मटेरियल बेच्न पाइयो, माटो ढुङ्गा बेच्न पाइयो। It's all scam. Pokhara is अहिले जुन चाहिँ मलाई लाग्छ हिमालय एयरलाइन्सले टिबेट लासाको फ्लाइट हप्ताको एउटा गर्ने भनेर भनेको छ। मलाई लाग्छ यो पोखरा स्ट्रेटेजिकल्ली चाहिँ नै यो चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ यो एयरपोर्ट चाहिँ एकदमै त्यो लोड चाहिँ कति उठ्न सक्छ, कति बोक्न सक्छ भन्ने हुन्छ नि। म एक्चुअली दोहाको चाहिँ कतार एयरवेजको सिइओ अल्बाकर भन्ने हुनुहुन्थ्यो, उहाँसँग हामी दोहाको मिनिस्ट्रियल लाउन्जमा भेट भयो। हामी कुनै मन्त्रीजीसँग डेलिगेसन युरोपतिर गइरहेको थियौँ। अनि जब चाहिँ जहाजहरूले चाहिँ टेकअप गर्थ्यो अनि एक्सलेन्सी एक्सलेन्सी भन्छ उहाँहरूको एक्सलेन्सी, अनि we had a minister tourism from Nepal ट्रान्जिटमा, excellency look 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 look, this is not Qatar Airways. अनि एकदम हाइट लिएर उडेको अर्को जहाजलाई देखाएर यो कतार एयरवेज होइन, किन हाइट लिएको छ यसले धेरै माथि उड्यो। त्यसपछि एकछिनपछि कतार एयरवेज टेकअप गर्थ्यो, अनि त्यो चाहिँ अलिकति तलबाट उड्थ्यो। So look look, this is Qatar Airways, we have full load भन्थ्यो, फुल्ली लोडेड, हाम्रो ब्यागेजेसहरू पनि छ, कार्गो पनि छ, प्यासेन्जर पनि फुल छ भन्ने।
This is how you should operate airlines भनेर भन्थ्यो होइन। अब पोखराको त टेक्निकल्ली पनि समस्या छ भनेको छ होइन। तपाईँले पनि रिपोर्टहरू हेर्न सक्नुहुन्छ, अहिले भर गुगलमा हेर्नुभयो भने धेरै रिपोर्टहरू छ। त्यसले गर्दाखेरि पोखरामा हामी ऋणमा हामी चाहिँ नि समस्यामा परिरहेछौँ।
हजुर, त्यो समस्याको समाधानको लागि अहिलेको नेतृत्व लागिरहेको देखिन्छ कि देखिँदैन? अब तपाईँ चाहिँ एउटा पर्यटन व्यवसायी उद्यमी भएको भएर त्यो समस्या देख्नुभयो होइन, अन्तर्राष्ट्रिय एयरलाइन्स
पोखरा एयरपोर्टको भन्दाखेरि चाहिँ मैले सुनेको चाहिँ यो पछिल्लो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको चाहिँ भ्रमणमा चिनमा चाहिँ नि पोखरा एयरपोर्टको निर्माण सम्पन्न भएको चाहिँ डकुमेन्ट चाहिँ नभएर उहाँहरूले चाहिँ ऋण बिना नगर्या भनेर चाहिँ जुन म्यासेज गरिरहेछ, I don't know त्यो कति सत्य हो होइन। पछि त्यो चाहिँ त्यो फेरि एकदमै त्यो डिस्टिङ्क्ट आन्तरिक इन्फर्मेसन मैले तपाईँलाई सायद तपाईँलाई सुन्नु भएको छैन होला यो, तर पनि पोखरा चाहिँ हामी अब अहिले ब्याज तिर्न सुरु गऱ्यौँ होइन। सो we in trouble. हामीले कति तिर्छौँ अहिले ब्याज? I don't know, 70 crore वार्षिक ब्याज, नो टाइम्स 2 तिर्छौँ।
त्यो पोखरा विमानस्थल चाहिँ नेपालको लागि सेतो हात्ती बराबर अहिले भइरहेछ भन्ने कुरा आइरहेछ।
ऋण बढा बढाइ छ,
त्यसको उत्पादन छैन, फ्लाइटहरू छैन, ऋण चाहिँ ठुलो तिर्न परिरहेछ भन्ने छ क्या।
छैन छैन हो। त्यो चाहिँ नर्दर्न एयरवेज बनायो भने के गर्ने? हामी कमजोर हुँदै गयो भने होइन, क्षेत्रीय जियोपोलिटिकल द्वन्द्व भयो भने के गर्ने? त्यो चाहिँ ट्याक्क त्यो छोटो रनवेमा ल्यान्ड गर्ने फाइटर प्लेन कसैको ल्याइदियो भने के गर्ने?
अहिले मैले तपाईँलाई यो दुईटा दृष्टान्त सोधेको कारण चाहिँ यो सरकारको प्रभावकारिता कांग्रेस र एमाले मिलेर बनेको शक्तिशाली यो सरकार पनि फेल भयो भने त यसको विकल्पै छैन भनेर कांग्रेसका सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, एमालेका पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष होइन केपी शर्मा ओलीले बारम्बार भनिरहेको छ नि, शक्तिशाली सरकार, यसको त विकल्पै छैन, अब अरू सबै साना साना मिलेर गरेको अभ्यासहरू फेल भइसक्यो, अब हामीलाई फेल हुने मौका छैन भनिरहेका छन् नि। अब बनेका विमानस्थलहरू अल्पत्र छन्। अब तपाईँहरू टुरिज्म क्षेत्रबाट नेपालको समृद्धिको सपना कसरी देख्नुहुन्छ?
तपाईँले नम्बरलाई शक्तिशाली भन्नुभयो कि उहाँहरूले पनि नम्बरलाई शक्तिशाली भन्नुहुन्छ।
नेता पनि शक्तिशाली नै देखिन्छ नि, कोही 3 चोटि प्रधानमन्त्री भइसकेका, कोही 5 चोटि प्रधानमन्त्री भइसकेकाहरू छन्।
धेरै एकदमै त्यो जलैमाहरू थुप्रो लिएर सबैभन्दा कमजोर भएर दुईवटा ठुल्ठुलो मिलेको, म त्यसो भन्छु। उया हामी कमजोर थियौँ, त्यो भएर हामी दुईवटा ठुला ठुला मिल्यौँ। अहिले शक्तिशाली छौँ। डेलिभरी छैन भनेर तपाईँले मलाई सोधेर मबाट उत्तर भन्दा नि पब्लिकलाई सोध्ने कुरा हो होइन। तर अब राम्रो उद्देश्य राखेर काम गर्न खोज्यो भने शक्तिशाली नै हो।
नम्बरमा मात्रै शक्तिशाली देख्यो, पर्फर्मेन्समा छैन भन्ने त
पर्फर्मेन्समा त त्यो टेक्निकल्ली साउन्ड पनि हुनु पर्यो, बुझ्नु पनि पर्यो। बुझ्नै त्यहाँ 3-4 महिना लाग्ने मन्त्री।
यस्तो अवस्थामा हामी के कल्पना गर्ने होइन? 21औँ शताब्दीको प्रविधि
राजविराजको एउटा एयरपोर्टमा गएर मन्त्रीजीले अब यहाँको पर्यटन बढ्छ भनेर भन्नुभयो। राजविराजमा पर्यटन चाहिन्छ, तर कसो के छ त्यहाँ इन्फ्रास्ट्रक्चर छैन। अनि we have to talk about Pokhara, अनि त्यसपछि आएर खुम्बु क्षेत्र, मनासलु क्षेत्र, अल this Himalayan. हाम्रो पर्यटनको मूल बेस भनेको के हो भन्दाखेरि अब काठमाडौँ आउने, इस्ट जाने, त्यसपछि वेस्ट जाने, त्यसपछि आएर राराको कुरा गर्ने होइन। So we are talking about like अब राजविराजमा खाद्यान्न उत्पादन गर्ने अनि टुली होटलमा ल्याएर बेच्ने, crops, poultry, eggs, chicken, feather, त्यसपछि आएर चाहिँ handicraft, foreign currency, job, what else
त्यसको लागि पनि त यातायात सहज हुनु पर्यो। सडकको ताल त्यस्तो छ, हवाई उडान त्यस्तै छ।
हो। त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने, त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने, त्यहाँ चाहिँ सडक लाने।
अब एउटा कुरा चाहिँ तपाईँले जुन यो भनिरहनु भएको छ नि, यो म लोकतान्त्रिक सुदृढीकरणको लागि बोलिरहन्छु भन्ने कुरा, यो वचनबाट तपाईँ अडिगै हुनुहुन्छ कि ब्याक हुनुभयो?
ब्याक किन हुने भने त्यसको कुनै कारणै छैन ब्याक हुने।
अनि यो भ्रष्टाचार विरुद्धको आवाजलाई पनि म बुलन्द उठाइरहन्छु भन्नेमा तपाईँको अडान सकियो कि बाँकी नै छ? यो निरन्तर रहन्छ,
सुशासनको कुरा गर्नुपर्ने छ, त्यहाँ इन्क्लाइन भएको छैन अनि भ्रष्टाचार देखिरहेछ भने त्यो बोलिरहने हो। हिजो पनि बोलेको थिएँ, आज पनि बोलिरहेको छु, भोलि पनि बोल्छु।
म यसको वकालत गरिरहन्छु भन्नुहुन्छ नि।
या अफकोर्स,
तपाईँले हवाई उडानको हवाई भाडा वृद्धि भएपछि त्यसको विरोधमा एक्लै पनि माइतीघरमा विरोध पनि गर्नुभयो नि,
या
यो सुशासनको लागि महँगी विरुद्ध नै थियो कि एउटा युवा सांसद, कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको एउटा स्टन्ट थियो?
अब हरेक प्रयासहरूलाई स्टन्टको रूपमा हेरिने चलन छ, त्यस्तो स्टन्टबाजी पनि हुन्छ नेपालमा। तर त्यति बेला के थियो भन्दाखेरि म तपाईँलाई सम्झाउँछु, दसैँमा मलाई लाग्छ प्रति लिटर 6 रुपियाँ कि 8 रुपियाँ घटेको जस्तो लाग्छ मलाई। अब दसैँमा घर जानलाई, भद्रपुर जानलाई, नेपालगञ्ज जानलाई, धनगढी जानलाई, भैरवा जानलाई, सबै एयरपोर्टहरूमा जानलाई चाहिँ दसैँको टिकट चाहिँ टिकटेड भएको 3 महिना अगाडिदेखि हुन्छ, नभए 2 महिना अगाडि हुन्छ, नभए 15 दिन अगाडि हुन्छ। अब मुख्यमा आएर चाहिँ तपाईँको चाहिँ तेलमा सरकारले सब्सिडाइज गरे भनेको छ। टिकेटेड भइसकेको अवस्थामा त्यो प्यासेन्जरले चाहिँ त्यो पैसा फिर्ता पाए?
पाएन नि,
त्यो भएर मैले माथि गरौँ गरेको त्यो हो। त्यो चाहिँ स्टन्ट हो मेरो होइन। टिकटेड भइसकेर गरिबले टिकट किनेर चाहिँ हातमा छ, त्यो टिकटको हो, त्यो सब्सिडाइज गरेको प्रति लिटरको हो 8 रुपियाँ फिर्ता दियो त सरकारले,
दिएन नि।
हो त्यसको चाहिँ स्टन्ट हो मेरो होइन, त्यो मन्त्रालयको स्टन्ट।
त्यो रातारात कसरी त्यो हवाई भाडा वृद्धि गर्यो होला? त्यो तपाईँले गहिराइमा बुझ्नुभयो नि पछि। यो एकतर्फी रूपमा यो हवाई सञ्चालकहरूले मात्रै त
यो चाहिँ हेर्नुहोस्, फेरि यो चाहिँ के छ, डिमान्ड एन्ड सप्लाई कुरा हो। यो चाहिँ it's a business,
सेटिङमा हुन्छ कि भनेर।
प्रोबेबली not. म त्यसरी बेनिफिट अफ डाउट चाहिँ दिन सक्दैन मैले, नगरे भए हुन्थ्यो होइन, नगर्नु पर्ने थियो। त्यसको लागि पहिल्यैदेखि सरकारले, मन्त्रालयले don't do this भन्नु पर्थ्यो। अब यही मौका हो भनेर होइन। त्यो कोभिडमा भ्याक्सिन थर्मल गन चाहिँ त्यो ब्ल्याकमा बेच्या जस्तो भयो, त्यो गर्नु हुँदैन थियो।
जब
पहिल्यै सरकारले चाहिँ आउने दसैँमा यो सम्म चाहिँ गर भनेर चाहिँ भन्न सक्थ्यो। त्यो डिमान्ड एन्ड सप्लाई पनि कुरा हो।
त्यसपछि तपाईँले हवाई भाडाको मूल्य किन वृद्धि गरेको अन्यास भनेर आफ्नै पार्टीको मन्त्रीलाई पनि सोध्नुभयो?
अब मैले बाहिर पब्लिकमा भनिसकेँ, अहिले पाइसक्नुभयो।
पब्लिकली बोलेर नै त्यसको विरोध चाहिँ जनाउनु भयो होइन?
अनि हाम्रो महामन्त्रीले पनि त्यो गएर चाहिँ किन बढाइस् भनेर भने जस्तो लाग्छ मलाई।
ए, आफ्नो विगतका जुन म यो वकालत गरिरहन्छु भन्नेमा छ नि, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको समृद्धिलाई पनि र भ्रष्टाचार विरुद्ध पनि बोलिरहन्छु भन्ने छ। एउटा युवा सांसदमा त्यो आँट र साहस चाहिँ हुनुपर्छ भन्ने नै लाग्छ होइन? आफूले बोलेका कुरा चाहिँ यो चाहिँ गल्ती भयो, म अब बोल्दिनँ भन्ने चाहिँ कहिलेकाहीँ भएको छ कि छैन? संसदमा आइसकेपछि संसदभित्र या बाहिर उठाएको कुराहरूले लिएर
यस्तो भयो, मैले बोलेपछि मैले मान्छेले चाहिँ यदि कसैलाई चोट परेको छ भने सरी भन्नुपर्छ भन्ने मेरो त्यो मान्यता आज पनि छ। तर मैले असत्य बोलेको छैन।
बोल्न चाहिँ सत्य नै बोलेको, तर कसैलाई चोट पर्छ भने
तर कतिपय अवस्थामा चोट पर्छ भने फिर्ता गरिदिन्छु, सरी तपाईँलाई चोट पऱ्यो, कसैको परिवारलाई चोट पर्छ, कसैको बालबालिकालाई चोट पर्छ,
सत्य कुरा भए पनि सरी चाहिँ भनेर फिर्ता लिने,
सरी भनेपछि उहाँलाई पनि राहत भयो।
यो पटक पटक हुन्छ कि एकपटक मात्रै हुन्छ यस्ता कुराहरू?
धेरै कम हुन्छ।
ए
बोल्दा विचार गर्ने भन्ने हुन्छ होइन। मलाई चाहिँ के भने मनमा लागेको चिज म चाहिँ बोल्न मन लाग्छ।
त्यो सत्य देखेपछि होइन, आफ्नो ब्रह्मले सत्य देखेपछि त्यसलाई बोलिन्छ, तर कसैलाई चोट पर्यो भनेर गुनासो गर्छ भने फेरि त्यसलाई ब्याक पनि भइदिने।
म एक दुईचोटि मैले त्यस्तो गरिसकेको छु।
एउटा चाहिँ यो प्रसङ्गलाई एउटा तपाईँले भएको भेटेको बेला एउटा सोधिहालौँ न, तपाईँ 3 दशकदेखि पर्यटन उद्यमी हुनुहुन्छ, यसको विकास र समृद्धिको लागि लागिरहनु भएको छ होइन? यो तपाईँको सामाजिक सञ्जालमा त्यति बेला आएको पनि थियो, अहिले हामी कुरा गरेँ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 स्थित टाइगर प्यालेस रिसोर्ट, यो रोयल टाइगर रिक्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा काङ्ग्रेसबाट मन्त्री भएका बद्री पाण्डे पर्यटन मन्त्री, उनले करोड घुस खाए भनेर तपाईँले जुन एकपटक सामाजिक सञ्जालमा आफ्नो सामाजिक सञ्जालमा राख्नुभयो नि, त्यो राखिसकेपछि यहाँले त भन्नुभएको छ नि अहिले म सत्यको जे सत्य देख्छ र जे बुझिन्छ त्यो चाहिँ बोल्छु भन्नुभएको छ नि। यो राखेपछि यसको तरङ्ग पनि आयो, काङ्ग्रेस पार्टीले यहाँलाई कारवाही गर्छु पनि भन्यो होइन? त्यसमा केही रिग्रेट छ त्यो राखेकोमा?
रिग्रेट छैन,
किनभने सत्य बोलेको छु।
रिग्रेट छैन।
यसपछि तपाईँको सम्बन्ध सहमहामन्त्रीसँग कस्तो रह्यो?
ठिक, हेलो हाई टाढेबाट राम त्यति उत्कृष्ट छैन, पहिला जस्तो बसुट छैन।
त्यो नलेखेको भए हुन्थ्यो भनेर उहाँले कल गर्नुभयो कि पार्टीमा एकैचोटि गुनासो गर्नुभयो उहाँले?
उहाँले मलाई कल गर्नु भएन।
तर तपाईँ जस्तो प्रष्ट वक्ताले त बोलिसकेपछि तपाईँ त सत्यकोमा बोल्ने होइन, एउटा भ्रष्टाचार विरुद्ध बोल्ने भनेर त चिनेकै हो। तपाईँ फेरि आफै पनि काङ्ग्रेसमा पटक पटक केन्द्रीय सदस्यको लागि चाहिँ निर्वाचनको लागि प्रतिस्पर्धाको मैदानमा पनि आइरहेको व्यक्ति हो होइन?
तपाईँले सत्य देखेर आफ्नो बर्मले देखेको र आफ्ना समकक्षी साथीहरूले गुनासो गरिसकेपछि न तपाईँले त्यो स्ट्याटस राख्नु भएको थियो अघि, त्यो वास्तवमा चाहिँ के घुस प्रकरणै थियो त्यो?
तपाईँले कतिपय अवस्थामा चाहिँ चन्दजी, तपाईँले यहाँ चाहिँ टेलिभिजनको एङ्करिङ, तपाईँ कार्यक्रम सञ्चालक हुँदाखेरि चाहिँ तपाईँले भ्रष्टाचारको विषयमा कुरा उठाउनुहुन्छ, साङ्केतिक रूपमा उठाउनुहुन्छ, लान्छित पनि गर्नुहुन्छ, अमाउन्ट पनि भन्नुहुन्छ।
हो,
So do you have all प्रमाण्स?
हुँदैन,
Okay, that's my answer.
किनभने धेरैले त्यही बोलिरहेको हुन्छ, धेरैको बोली आएपछि त्यसमा बोलिदिनु पर्ने अवस्था हुन्छ।
Yeah, if people come and like कसैले मलाई सेयर गर्न आयो भने मैले त्यो रिफ्लेक्ट गरेको।
हो,
अब मलाई त्यो त्यस्तो निकाय छैन नेपाली कांग्रेस, त्यहाँभित्र अनि चाहिँ त्यो एक्चुअल प्रमाणहरू चाहिँ खोजेर जुटाएर मुद्दा छिन्ने।
त्यो आवाज उठिसकेपछि बरु त्यो छानबिन चाहिँ हुनुपर्थ्यो नि त्यो, होइन?
यहाँ
उठाउनेलाई चाहिँ मुख बन्द गर्न खोजिएको अवस्था देखिन्छ कि।
धेरै अब म मात्रै होइन कि अरूले पनि उठाउन गाह्रो भयो नि।
कम्बोडियाको केसमा पनि त्यस्तै गाह्रो भयो नि,
कम्बोडियाको मैले फलो गरेको छैन।
होइन? एकजना सडकबाट दुर्गा प्रसाईले नामै ल्याउन कम्बोडियामा फलानुको लगानी छ, छानबिन हुनुपर्छ भनेको उनको मुखै बन्द गरे भनेर उनले अहिले पनि बोलिरहेकै छन्।
मलाई पनि सङ्केत थियो, यो चाहिँ प्रमाण गर्नु पर्यो, अनि त्यसपछि आएर कतै चाहिँ कुनै निकायमा चाहिँ मुद्दा हाल्छु भन्ने चाहिँ सङ्केत थियो मलाई पनि। थियो त्यो मसँग अहिले पनि त्यो सङ्केत सुरक्षित छ,
पार्टीको अनुशासन विभागमा उजुरी हालेरै कारवाही गर्ने धम्की नै दिए नि।
उजुरी नै छ नि।
तर त्यसमा त कुरा उठिसकेपछि त यदि सुशासनको लागि चाहिँ सरकार प्रतिबद्ध छ भने, सरकारी निकाय छ भन्छ, उठिसकेको आवाजमा चाहिँ इन्भेस्टिगेसनमा जानुपर्नेमा उठाउने मान्छेको मुख बन्द गरेपछि के हामी अब नेपालमा सुशासन आउला, भ्रष्टाचार विरोधी अभियान चाहिँ सरकारी तहबाटै अगाडि बढ्ला भनेर अपेक्षा गर्न सकिन्छ?
जस्तै हन्टर बाइडेनको बारेमा चाहिँ अमेरिकामा अहिलेको राष्ट्रपतिले कतिचोटि भ्रष्टाचारी हो भनेर भन्नुभयो। ओके, सो आफ्नो प्रक्रिया छ, त्यसको एफबिआई छ, त्यसले आफूले चाहिँ गर्छ नि, होइन? यहाँ चाहिँ के भने अब आकर्षित गरेर चाहिँ एजेन्सीहरूलाई चाहिँ सत्ताका साथीहरूले, उहाँ चाहिँ सत्तामा भएका मान्छेहरूले गर भनेर कसैलाई चाहिँ उक्सावट गरेको मैले सङ्केत पाएको छु।
अब यो प्रकरणमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
वेल, मैले सरेँ भने चाहिँ उहाँलाई चोट पर्यो। त कुरा के छ भने एउटा कुरा स्पष्ट तपाईँ यो प्लेटफर्म मार्फत म गर्न चाहन्छु कि मैले उहाँको नाम तोकेर फेसबुकमा कहाँनिर लेखाएको छु, मलाई भने हो भनेर उहाँले किन भनेको?
तपाईँले त त्यो बेला स्ट्याटसमा नाम लेख्नु भएको थिएन है?
या साङ्केतिक थियो। I can't write somebody's name, I can't write his name कि पोर्टफोलियो त्यो मन्त्रालय क्षेत्रलाई भन्न सकिन्छ।
हो, तपाईँले त्यति नाम मेन्सन गरेकै थिएन नि अघि।
ए थिएन नि,
तपाईँले भने चाहिँ म पढिदिन्छु है।
हस्
तपाईँले त्यति बेला के राख्नु भएको छ स्ट्याटस भन्ने कुरा? हामी समकक्षी सुभाष, म, सुशान्तसँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिको लागि आफूले करोड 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 रकम दिएको भनेर बताए। तपाईँ लेखेको त यति हो नि,
यति हो।
तर यो मप्रति नै घुसले भनेर मप्रति आक्षेप लगायो, मेरो गाली बेइज्जत राजनीति सफाया गर्न खोज्यो भनेर तपाईँप्रति चाहिँ कसरी त्यो एट्याक कसरी भएको?
तपाईँले पढ्नुभयो नि भर्खर?
तपाईँ लेखा त यही हो नि, त्यहाँ कसैको नाम चाहिँ छैन।
ए छैन।
फेरि
Very interesting.
दालमा कुच काला आए।
I don't know. त्यसरी एकैचोटि कति मन्त्रीजीहरूलाई भनेका छन् नि, त्यसरी जान। I mean if is like that होइन, उहाँलाई त्यस्तो महसुस भएर गरे हो पनि किन भनिरहनु पऱ्यो मैले अहिले होइन। तर उहाँलाई चोट पऱ्यो भनेपछि उहाँ चाहिँ एउटा कुरा उहाँले के भुल गर्नु भने विश्व सम्पदा सूचीमा वर्ल्ड हेरिटेज साइटमा आफै अध्यक्ष भएको पशुपतिनाथ क्षेत्रमा त्यही कार्यक्रममा गएर उहाँले चाहिँ अलिकति दुरुत्साहनको I will commit to die भनेर भन्नुभयो भने त्यो अलिक त्रुटि भयो। तर इमोसनल कुरा पनि हुनसक्छ, अब हर्ट भयो होला, मलाई कसैले भन्यो मैले त्यहाँ भने होइन, तर त्यहाँ त्यो किन मैले भने त्यो पर्टिकुलर कम्पनी अदालतबाट चाहिँ रोक्का कम्पनी छ, त्यो कम्पनी हङकङमा बिक्री भयो,
फेरि सार्वजनिक जग्गा पनि अतिक्रमण भन्ने पनि छ नि।
प्रमाणै छैन त्यहाँ त अहिले 2 बिघा त मिचेको छ नि, त्यहाँ अनुमति किन दिनुभयो त उहाँले? नेपालको अरू प्रमोटरहरूको चाहिँ त्यहाँ अनुमति पत्र हुँदाहुँदै त्यसलाई खारेज गरेर स्मल सेयर प्रोटेक्सन एग्रिमेन्ट नभएको ठाउँमा सानो चाहिँ सेयर होल्डर नेपालीलाई चप गरेर एनआरएनको नामबाट ब्याकबाट चाहिँ हङकङबाट चाहिँ मान्छेहरू आएर सञ्चालन गरेका छ।
कम्पनी किनबेच बाहिर भएको छ, नेपालको सम्पत्ति रोक्का छ, त्यहाँ चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा छ।
त्यस्तो संस्थालाई सरकारले लाइसेन्स दिन्छ भनेपछि त त्यहाँ शङ्का गर्ने ठाउँ त रहिहाल्यो।
लाइसेन्स सिधै दिएको र ल अपरेट गरौँ, त्यसो let's not put it like यत्तिकै एम्टी नराखौँ, कसैले जागिर खान्छ, अहिले भने जस्तो पर्यटन उद्योगलाई जगेर्ना गरौँ, हेल्प गरौँ भन्ने कुरा छ। It's not sub judice, त्यो त फैसलै कार्यान्वयन गर्नुपर्ने ठाउँ छ। सबजुडिस चाहिँ कोर्टमा केस चल्दै गरेको चिज होइन, फैसला छ त्यहाँ। अनि it's all like अचल सम्पत्ति रोक्का छ, सेयर रोक्का छ, अनि त्यहाँ सबै त्यो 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 डकुमेन्ट त सबै चाहिँ सोसियल मिडियामा हालेको छ नि।
अरू मिडियाले पनि त्यसलाई कभरेज पनि गरेर देखिन्थ्यो होइन? कुनै दिन त यसको छानबिन होला नि,
अफकोर्स एकदम भइहाल्छ नि, मै मन्त्री भने मै गर्छु नि त, मै गर्छु नि, त्यो छानबिन गरिहाल्छु नि म, किनभने म चाहिँ त्यसको प्रमोटर थिएँ।
तपाईँ आफै गरिदिनुहुन्छ होइन?
त्यो इन्क्रोच भएको जुन ल्यान्ड छ त्यहाँ चाहिँ कैफियत छ भनेर मैले ब्याङ्कलाई कर्जा नदेऊ भनेको थिएँ, ब्याङ्कले मलाई छलेर कर्जा दियो। सो I was not चाहिँ सेयर होल्डर अथवा त्यसको चाहिँ बोर्ड अफ डाइरेक्टर थिएन म, I'm not executive. So त्यसको चाहिँ कुनै मूल कम्पनीहरू थियो, त्यसको चाहिँ मूल कम्पनीको अरू सब्सिडरीहरूमा थिएँ, म रिलेटेड थिएँ। त्यसपछि त्यहाँका स्थानीयहरूले चाहिँ हामीलाई विश्वास गरेर त्यो डेभलप गरेपछि रिएलाइन गर्ने भनेर मन्त्री एनपी शाह सिँचाइ मन्त्री, मन्त्री दीपक गिरी सिँचाइ मन्त्री, मन्त्री सञ्जय गौतम सिँचाइ मन्त्री, तीनवटा मन्त्रीजीहरूलाई चाहिँ लगातार हामीले चाहिँ यो चाहिँ रिएलाइन गरिदिनुहोस् भनिसकेका थियो। हाम्रो विदेशी पार्टनर मानेनन्। अनि मैले अस्ट्रेलियाको पब्लिक फन्ड, पेन्सन फन्डलाई जोगाउनलाई मैले त्यहाँ व्हिसल ब्लो गरेको छु, which I have record.
A
Australian सरकारले रेकग्नाइज गरेको छ। I don't speak, base नभइकन म बोल्दैन।
यो बारेमा डिटेलमा हामी अर्को बसाइमा फेरि छलफल गरौँ लागि।
ठिक छ।
अब हामी समयको अन्त्यमा भएर काङ्ग्रेससँग जोडिएको कुरा गरौँ न। यो शक्तिशाली सरकार भनेको कङ्ग्रेस एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले जनताले अनुभूत गर्ने गरी प्रभावकारी काम गर्न नदिएको त यो कन्भर्सेसनबाट पनि पुष्टि भयो। योभन्दा अघि पछिका हाम्रो अरू कन्भर्सेसनले पनि पुष्टि गरेकै छ होइन? ओलीको अब काङ्ग्रेससँग सम्झौतापछि, सम्झौता सात बुँदे सम्झौता अनुसार ओलीको कार्यकाल सकेपछि काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने भन्ने छ नि, ओलीपछि काङ्ग्रेसबाट को प्रधानमन्त्री बन्ने?
स्वत शेरबहादुर देउवा देख्नुहुन्छ।
देउबाको विकल्प अरू हुन सक्दैन?
त्यो त दलको निर्वाचन हुनु पर्यो, अर्कोले जित्नु पर्यो नि त्यहाँभित्र।
डाक्टर शेखर कोइराला यसको दावेदार बन्न सक्नुहुन्न?
उहाँ त इमिडिएट वेटिङ हुनुहुन्छ नि, उहाँले जित्नुभयो भने दलको निर्वाचन भयो भने जित्नुभयो भने उहाँ हुनुहुन्छ।
त्यसपछि कङ्ग्रेसभित्र संसदीय दलको निर्वाचन गराएर शेखर कोइराला आउन सक्ने सम्भावना देखिन्छ?
अब अहिलेको परिस्थितिमा चाहिँ न्यून छ होइन, टु बी अनेस्ट होइन। शेरबहादुर देउवालाई उहाँको रुचि अनुरूप चाहिँ मेम्बर अफ पार्लियामेन्टहरू चाहिँ उहाँले एकचोटि अर्कोचोटि चाहिँ यो टेक ओभर, किनभने हामीले फेरि सम्झौता नै के सात बुँदेमै नेपाली काङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्री हुने भनेको छ नि
ए पार्टी सभापति प्रधानमन्त्री हुने मान्छे त च्याप्टरै क्लोज भयो नि।
होइन। नेपाली काङ्ग्रेसको पार्टी सभापति हुने भने चाहिँ उहाँ पार्टी सभापति भइरहनुहुन्छ,
त्यही त, नयाँलाई कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्ने कि भनेर काङ्ग्रेसले त्यो विकल्प दिन नसक्ने अवस्था रहे।
दिन सक्छ भोलि, you never know. तर अहिले चाहिँ शेरबहादुर देउवा नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब 15औँ महाधिवेशनको अलिकति कुरा गरौँ न।
हुन्छ,
15औँ महाधिवेशनमा चाहिँ अबको कङ्ग्रेसको भावी नेतृत्व कसले बाजी मार्ने सम्भावना देखिन्छ? अहिलेदेखि नै हुम चलाइरहौँ न हामी।
अब यस्तो छ, यो कङ्ग्रेसमा चाहिँ एकदम इमान्दारिता चाहिँ प्रष्ट देखियो भने, हुन त अब यस्तो प्रचार पनि छ, डाक्टर शेखर कोइरालाले यसै पटक एकै पटक भनेर चाहिँ निर्वाचन लडेको कुरालाई अहिले बजारमा त्यसलाई चाहिँ त्यो चाहिँ बजारमा चाहिँ त्यो अभाइलेबल छ, हरेक किराना पसलमा छ, त्यो गर्न खोजिएको छ। तर त्यो चाहिँ कहाँनिर चाहिँ यसै पटक एकै पटक यसै पटक whatever त्यो आएर चाहिँ हामी चाहिँ बसेरा बुटिक होटलमा चाहिँ डाक्टर शेखर कोइरालाले अचानक युथलाई अगाडि सार्नुपर्छ, 14औँ महाधिवेशनमा म युथको पक्षमा छु भनेको चिज चाहिँ आएर उहाँले चाहिँ जबरजस्ती म हुँ चाहिँ यो चाहिँ दलको नेता लड्ने शेरबहादुर देउवाजीसँग भनेर उहाँले नभनिकन गगन थापाजीलाई महामन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ प्रस्ताव गरेको चाहिँ हामीलाई त्यहाँनिर आश्चर्य लागेको थियो होइन। अब म साथी गगनको पनि साथी अनि डाक्टर शेखरको चाहिँ त्यो कुरा सुनेपछि एभ्रिबडी गट सक होइन।
अनि उहाँले चाहिँ स्वाभाविक रूपबाट उहाँले लड्या हुन्थ्यो भन्ने कुरा धेरै साथीहरूलाई थियो। तर पनि अब एउटा टिमको चाहिँ नेताले भनिसकेपछि अफकोर्स गगनजी भनेपछि त्यहाँनिर चाहिँ यसै पटक एकैपटक चाहिँ त्यो खारेज हुनुपर्छ। अर्को कुरा के भनेको छु भने मैले चाहिँ गगन थापाजीले जुन उमेरको हद आफूले आफूलाई निर्धारण गर्नु पनि, किसुनजी मलाई कति वर्षको हुनुहुन्थ्यो थाहा छैन, सभामुख हुनुहुन्थ्यो, मेबी समवेयर बिलो 30 इयर्स होइन। उहाँ चाहिँ कति 60 62 कति वर्षको उमेरमा प्रधानमन्त्री हुनुभयो। त्यो 30 वर्ष थेक्नु पऱ्यो नि। त्यो 30 वर्षको दौरानमा मान्छेहरू पञ्चायतमा छिरे, मान्छेहरू देश छोडे, पलायन भए, पार्टी छोडे, कम्युनिस्ट भए। त्यो 30 वर्ष जसले टिकायो भनेपछि नेपाली कांग्रेस पार्टीमा अहिले चाहिँ सेकेन्ड लेयरका नेताहरूले म पार्टी सभापति हुन्छु भनेरै लामो समयदेखि राजनीति गरिरहेको जस्तो देखिन्छ होइन। अब त्यस हिसाबले चाहिँ उहाँहरू पनि हुनुहुन्छ। शेखर कोइरालाले यसैपटक एकैपटक उहाँको खारेज र गगन थापाजीले आफूले तोकेको समयलाई लम्ब्याउनुपर्छ भन्ने मेरो मान्यता।
ए
So he has to understand that Nepali काङ्ग्रेसको अलिकति त्यो समय पनि लम्ब्याउनुपर्छ। उहाँले यसको मतलब उहाँले अहिले पार्टी सभापति लड्नु हुँदैन भने होइन, तर त्यहाँनिर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ थियो कि अब नेक्स्ट 15औँको पार्टी सभापति डाक्टर शेखर कोइराला भनेर गगनजीले भनेको हामीले त्यहाँ सुनेका छौँ। तर अब अहिले चाहिँ पछि चाहिँ उहाँहरूको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ देखिएन। अब तपाईँले मलाई सोद्धाखेरि चाहिँ धेरै नेताहरू लड्छन्, धेरै साथीहरू लड्छन् होइन। अनि पार्टी सभापति 15औँमा डेफिनेटली शेरबहादुर देउवाजी एक्जिट हुनुहुन्छ नि त उहाँ त होइन। उहाँले एक्जिट लिने कुरा त वैधानिक नै छैन होइन, विधानले नै भनेको छ। त्यसपछि अर्को सम्भावना त रहि नै रह्यो नि। तपाईँले पर्टिकुलर को हुन्छ भनेर सोध्न खोज्नु भएको छ भने मैले कसलाई मत हाल्ने भन्ने कुरा भयो।
भनेपछि धेरै लड्छन् होइन, त्यसमध्येको छानौँला त्यो समयमा 82 भित्रै हुन्छ कि 84 पछि हुन्छ?
धेरै ल
हुनुपर्छ
अब त टाइममै हुनुपर्छ, टाइममै हुनुपर्छ, टाइममै हुनुपर्छ।
82 भित्र
तर पार्टी सभापतिको चाहिँ जुन चाहिँ वैधानिक सुविधा छ नि, त्यसलाई पार्टी सभापतिज्यूलाई चाहिँ कन्भिन्स गर्दै नै कुरा गरे नै हुन्छ।
कन्भिन्स गरेर समयभित्रै गरौँ होइन।
गरौँ, उहाँलाई चाहिँ उहाँले मान्नु पनि सक्नुहुन्छ नि।
हजुर, तपाईँले
हुँदैन अहिले चाँडै गर चाँडै गर भने कुरै नगर्ने त होइन नि, गएर छलफल त गर्नु पऱ्यो नि।
यो चाहिँ नेतृत्वको सवाल र महाधिवेशन समयमै हुनुपर्छ भन्ने सवाल भयो होइन। यदि 15औँ महाधिवेशन 82मा होस् या 84मा होस्, त्यो भयो भने विगतमा पनि तपाईँ केन्द्रीय सदस्यको लागि प्रतिस्पर्धा गर्दै भयो, अबको प्रतिस्पर्धा तपाईँको केन्द्रीय सदस्यमै फेरि निर्वाचित हुने भन्ने हुन्छ कि त्योभन्दा माथिल्लो पदाधिकारीमा हुन्छ?
I don't think so. I should कतिचोटि त्यो के भने म चाहिँ केन्द्रीय सदस्य दुईचोटि ट्राई गरिसकेँ। म लड्दिनँ होला केन्द्रीय सदस्य। I don't think so.
पदाधिकारीमा सोध्छ।
I think so. मैले सोच गरिरहेको छु,
हस्, पहिला चाहिँ हुनु पर्यो, समयमै महाधिवेशन हुनु पर्यो होइन, त्यसपछि कुन पदमा दावेदार बन्ने भन्ने चाहिँ त्यो बेलामा निर्णय होस्। हस्, यहाँको आगामी कार्यकाल दिनहरू सफल रहन्, यहाँलाई शुभकामना।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सरकारको प्रभावकारिता संसदभित्र र बाहिर कति देखिन्छ भन्ने सवालमा हामीले नेपाली कङ्ग्रेसकै युवा सांसद राजेन्द्र बजगाईसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ पर्यटन उद्यमी पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।